नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सक्रियतापछि एमालेभित्र राजनैतिक तरङ्ग उत्पन्न भएको छ। दुई कार्यकाल मुलुकको सर्वोच्च निकायमा रहेकी भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा छाडेर एमालेको राजनीतिमा फर्कने घोषणा गरेपछि यो विषय अहिले एमालेको मात्रै नभएर प्रमुख राजनीतिक दलभित्र बहसको विषय समेत बनेको छ। पूर्व राष्ट्रपतिहरू फेरि राजनीतिमा सक्रिय हुन मिल्ने वा नमिल्ने भन्ने विषयको वरिपरि अहिले बहस जारी छ। तर जति बहस भए पनि भण्डारी एमाले राजनीतिमा फर्कने घोषणा गरेर राजनैतिक अभ्यास समेत सुरु गरिसकेकी छन्। उनले त्यसका लागि मदन भण्डारी फाउन्डेसनलाई पहिलो खुड्किलो समेत बनाइसकेकी छन्। मदन भण्डारीको जन्म जयन्ती मनाउने भन्दै भण्डारीले समिति समेत गठन गरेकी छन्, जसमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू भने छैनन्। मदन जयन्ती मनाउने कार्यक्रममा पनि ओली पक्षका नेताहरू सहभागी भएका थिएनन्। एमाले पार्टीका औपचारिक कार्यक्रम बाहेक अन्य गतिविधिमा संलग्न नहुन निर्देशन नै दिएपछि भण्डारी पक्षधरहरूको कार्यक्रममा संस्थापन समूहको उपस्थिति भएको देखिएको छैन। यो बीचमा महासचिव शङ्कर पोखरेलदेखि अध्यक्ष केपी शर्मा ओलीसम्म भण्डारीको राजनीतिक सक्रियताबारे सार्वजनिक टिप्पणी भने गरिरहेका छन्। भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन नहुने पक्षमा एमालेको संस्थापन पक्ष देखिएको छ। त्यसबाहेक काङ्ग्रेसले समेत यो विषयमा चासो प्रकट गरिसकेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भण्डारीको सम्भावित राजनीतिक सक्रियताबारे चासो समेत राखेको बताइएको छ। काङ्ग्रेसले भण्डारीको सक्रियताबारे चासो राख्न सुरु गरेका बेला अन्य कम्युनिस्ट पार्टीहरू समेत यो विषयलाई बहसमा ल्याउने प्रयासमा छन्। खास गरी एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका नेताहरू भण्डारीको एमालेमा पुनरागमनलाई सकारात्मक रूपमा लिएको देखिएको छ। उनीहरूले भण्डारीको नेतृत्व एमालेमा भयो भने फेरि एकपटक नेपालमा वामपन्थी शक्तिहरूका बीचमा एकता हुन सक्ने आशा राखेको समेत देखिन्छ। नेपालमा उत्तरी छिमेकी मुलुक चीनको प्रभाव बढेको र चीनले नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गराउन खोज्ने गरेको विषय समेत बेला बेलामा चर्चामा आउने गरेको छ। चीन भ्रमणबाट फर्किएपछि भण्डारीको सक्रियताले समेत त्यही चर्चालाई पुष्टि गर्ने कतिपयको आकलन छ। त्यसो त भण्डारीको अबको भूमिका के हुने भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। यद्यपि उनले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने र आफू एमालेको नेतृत्व गर्ने हिसाबले एमालेमा फर्केको बताइसकेकी छन्। भदौमा हुने विधान अधिवेशनमा सहभागी हुने वा नहुने भन्ने विषय समेत अहिले चर्चामा छ। यही बेलामा भण्डारीले भने केन्द्रीय कमिटिले गर्ने निर्णय पर्खेर बसेको टिप्पणी गरेकी छन्।
मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। अब त्यसमा यहाँहरूले थप जिज्ञासा जुन राख्नु भएको छ, अब त्यो यहाँले राखेको जिज्ञासामा पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। अर्को भनेको पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि थुप्रै चाहिँ हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण र त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले जसरी गर्नुभयो, उहाँले त्यो लागू गर्न पाउनु भएन। उहाँको चाहिँ असामयिक निधन भयो, रहस्यमय निधन भयो। त्यो कुरा अहिले पनि नेपाली समाजमा एउटा अनुत्तरित प्रश्न भएर रहेको छ। तर पनि पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। यति भनेपछि तपाईहरुको जिज्ञासा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो विधान महाधिवेशनमा भाग लिने कुरा छ, विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन दशौं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै दशौं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन् त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। त्यस्तै गरेर जनसङ्गठनहरूको पनि बिचमा धेरै अधिवेशन सम्मेलनहरू भएछन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएछन्। त्यसो हुँदाखेरि अब नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो।
भण्डारीले एमालेको केन्द्रीय कमिटिको निर्णय पर्खेर बसेको आशय सहितको अभिव्यक्ति सार्वजनिक गरेको भए पनि उनी प्रतिनिधि बन्नका लागि भने अध्यक्ष ओली नै सकारात्मक हुनुपर्छ, किनकि भण्डारीलाई विधान अधिवेशनमा सहभागी गराउन प्रतिनिधि बनाउनुपर्छ, जुन निर्णय एमालेको केन्द्रीय कमिटिले गर्नुपर्छ। यदि अध्यक्ष ओलीले भण्डारीलाई विधान अधिवेशनमा प्रतिनिधिका रूपमा ल्याउन चाहेनन् भने भण्डारीका लागि तत्कालका लागि बाटो बन्द हुनेछ। तर विधान महाधिवेशनले विधान संशोधन गर्यो भने त्यसपछि भने भण्डारीका लागि सहज हुने देखिन्छ। तर यसो गर्न पनि अध्यक्ष ओली सकारात्मक हुनुपर्ने बाध्यात्मक अवस्था छ। अहिलेसम्मको राजनीतिक अवस्था हेर्दा अध्यक्ष ओलीले तत्कालै भण्डारीलाई सहज हुने गरी विधानकै व्यवस्था संशोधन गर्ने भने देखिँदैन। पूर्व राष्ट्रपति भण्डारी पक्षधर नेताहरू समेत विधान अधिवेशन पर्खेर बसेको प्रतिक्रिया दिइरहेका छन्। अहिले भण्डारी पक्षधर नेताहरू एमालेमा 70 वर्षीय उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी भूमिकामा बस्न नपाउने व्यवस्था कार्यान्वयन हुनुपर्ने तर्क अघि सारिरहेका छन्। त्यसको मतलब आगामी महाधिवेशनमा अध्यक्ष ओलीलाई उम्मेद्वार बन्न समेत नपाउने व्यवस्थाका पक्षमा भण्डारी पक्षधर नेताहरू देखिन थालेका छन्। त्यसको ठिक विपरीत एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरू भने दुवै व्यवस्था केन्द्रीय कमिटिको निर्णयपछि निलम्बनमा रहेको र अहिले त्यस्तो व्यवस्था विधानमै नरहेको तर्क गरिरहेका छन्। सम्भवतः आगामी भदौमा हुने एमालेको विधान महाधिवेशनले यो विषयलाई एउटा निष्कर्षमा पुर्याउनेछ। अध्यक्ष ओली पक्षधर नेताहरू दुवै व्यवस्था औपचारिक रूपमा हटाउने र आगामी महाधिवेशनमा अहिलेकै नेतृत्वलाई निरन्तरता दिने पक्षमा देखिन्छन्। यतिसम्म कि 70 वर्ष उमेर हद कार्यान्वयन हुने हो भने अहिलेको एमालेका 70% नेताहरू नेतृत्वबाट अलग हुनुपर्ने र त्यसको असर पार्टी संगठनभित्र पर्ने उनीहरूको टिप्पणी छ।
हामी गणतन्त्रात्मक एउटा मुलुकमा छौँ, त्यो शासन व्यवस्थामा छौँ। सामान्य राष्ट्रपति भनेको यो देशको अहिलेको व्यवस्थाको गौरव हो, प्रतीक हो। कतिपय यस्ता पदहरू हुन्छन्, जिम्मेवारीहरू हुन्छन्, ती पद वा जिम्मेवारीहरू स्वाभाविक रूपमा राष्ट्रको एउटा गौरवका रूपमा सधैँभरि, राष्ट्रको एउटा अभिभावकको रूपमा सधैँभरि रहिरहनुपर्छ, त्यसलाई जीवित राखिरहनु पर्छ।
त्यस कारणले गर्दा कतिपय सन्दर्भमा प्रश्नहरू व्यक्तिगत रूपमा संवैधानिक कानुन प्रबन्धहरूले दिएका अधिकारलाई उपयोग गर्ने कुरा व्यक्तिका निजी मामिलाहरू हुन्। निजी मामिलाहरूमा दखल पुर्याउने गरी कोही कसैले अभिव्यक्ति दिने कुरा त्यो सामान्यतया त्यो उपयुक्त हुँदैन। कतिपय मानकका हिसाबले, कतिपय मानकहरू सिर्जना गर्ने, रचना गर्ने हिसाबले चाहिँ राजनीतिक आन्दोलनबाट हारेका नेतृत्वहरूले बढ्ता यसतर्फ सचेत हुनुपर्छ भन्ने कुरामा मेरो मत रहन्छ। जस्तो भनौँ, सामान्य पूर्व राष्ट्रपति 10 वर्ष यो देशको महत्त्वपूर्ण जिम्मेदारीबाट अहिले उहाँ बिदा हुनुभएको छ। उहाँले म राजनीतिक अभियानमा जोडिन्छु, म सामाजिक अभियानमा जोडिन्छु भन्ने कुरा गर्दै गर्दाखेरि त्यसलाई कुनै पनि कानुनी प्रबन्धले रोकेको छैन। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने कहिलेकाहीँ कल्पना गरौँ, देशमा ठुला द्वन्द्वहरू भयो, देशभित्र राजनीतिक पार्टीहरूको बिचमा अन्तर्विरोधहरू भए, बोलचालै हुन नसक्ने दलहरूको बिचमा त्यस प्रकारको द्वन्द्वहरू, मनमुटावहरू पनि भए। कहिलेकाहीँ देशभित्र पनि यस्तो अभिभावकीय संस्थाहरू हुन्छ, विभिन्न दल विशेषले पनि अप्ठ्यारो पर्दा गुहार माग्ने को हो त, गुहार माग्न जाने ठाउँ को हो त भनेर अहिले खोज्ने हो भने त्यो भनेको राष्ट्रपति नै त्यो संस्था हो वा त्यो भूमिकाबाट बिदा भएका संस्थाहरूलाई यस हिसाबले बुझ्न सकिन्छ, बुझिन्छ। र राष्ट्रपतिको ओहदामा भएका व्यक्तिहरूलाई सामान्यतया त्यही ओजबाट भोलि पनि बुझिन्छ, गरिमा र सम्मान त्यही ठाउँबाट राख्ने गरिन्छ। त्यसकारण कतिपय यस्ता व्यक्तित्वहरू वा संस्थाहरूलाई चाहिँ जीवन्त राख्न कुनै दल विशेषको भन्दा पनि देशको साझा अभिभावकको रूपमा जोडिराख्ने कुरा त्यो जीवन्त आवश्यक हुन्छ। मैले सैद्धान्तिक कुरा गर्दा व्यक्तिगत रूपमा कतिपय यसो गरौँ भन्ने लाग्ने कुरालाई व्यक्तिगत त्यो अपेक्षाहरूलाई फेरि संविधान र कानुनी प्रबन्धहरूले नरोकेको ठाउँबाट त्यही ढङ्गबाट बुझ्नुपर्छ। तर म यति भन्न चाहन्छु, हामीले कतिपय विषयहरू जस्तो सिम्पल यसो हेर्दाखेरि हामी के देख्छौँ भने सर्वोच्च अदालतमा पेसा व्यवसायबाट, वकिल वकालतबाट, बहस पैरवीबाट सर्वोच्चमा न्यायाधीश हुनुभयो, त्यहीँबाट प्रधान न्यायाधीश हुनुभयो, त्यहाँबाट रिटायर हुनुभएपछि उहाँहरू फेरि त्यही बहस पैरवी वकालती पेसामा नआउनका लागि संविधानले नै भन्छ। तर राजनीतिक भित्र सांसद, मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपतिका हकमा धेरै कुराहरू त्यो जिम्मेवारी पछि के गर्ने भन्दैन। राष्ट्रपतिको हकमा दुई कार्यकाल भन्छ, प्रधानमन्त्री, सांसद, मन्त्रीहरूको बारेमा त्यो पनि भन्दैन। त्यसले गर्दा कतिपय मानकहरू चाहिँ हामी कसरी स्थापित गर्छौँ, रचना वा सृजना गर्छौँ भन्ने कुरा चाहिँ हामीले नै ख्याल गर्नुपर्ने कुरा हो।
एमालेमा यसरी बहस सुरु भएको भए पनि अहिले दुई पक्षका नेताहरू दुईतिर देखिएका छन्। संस्थापन समूहका नेताहरू अध्यक्ष ओलीको विकल्प खोज्ने समय नभएको तर्कमा अडिग देखिन्छन्। अर्का थरी भने विधानको व्यवस्था कार्यान्वयन गरेर अध्यक्ष ओलीलाई विदाई गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यसो त एमालेभित्र अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने पक्षमा यसरी बहस सुरु भएको भने पहिलो पटक हो। जब ओली एमालेको नेतृत्वमा आए त्यसपछि नेतृत्वको आलोचना र त्यसका बारेमा बहससम्म पनि एमालेमा हुने गरेको छैन। चितवन महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका भीम रावलहरू पार्टीबाटै निष्कासनमा पर्नुपर्ने अवस्था सिर्जना भएपछि एमाले भित्र आन्तरिक बैठकमै समेत नेतृत्व विरुद्ध बोल्ने आँट नेताहरूले गर्न सकेको देखिएको छैन। यहाँसम्म कि एमाले बिनाको नेपाल र आफू बिनाको एमालेको परिकल्पना नगर्न अध्यक्ष ओलीले अघिल्लो साता मात्रै पनि चुनौती दिएका थिए। तर जब विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने गरी गतिविधि सुरु गरिन् अनि नेताहरू बोल्न र खुल्न थालेका छन्। अहिले त्यो क्रम बढ्दो छ। यद्यपि देखिने गरी नेताहरू अझै पनि बोल्न सकेका छैनन्, तर पनि सुरुवात भने भएको छ। यसको प्रत्यक्ष असर भने आगामी महाधिवेशनमा पर्ने देखिएको छ। महाधिवेशनसम्म यो विषय बहस र विवादमा आउने अहिलेका गतिविधिहरूले देखाएका छन्। एमालेको एउटा समूहले उमेर हदको विषय निकालेर अध्यक्ष ओलीलाई महाधिवेशनको प्रक्रियाबाटै अलग राख्ने प्रयास समेत सुरु गरेको छ। तर संस्थापन समूहका नेताहरूले भने अनावश्यक रूपमा बहस चलाउनेहरूलाई कारवाही गर्ने सम्मको चेतावनी दिने गरेका छन्। भण्डारी पक्षधर नेताहरू विधान अधिवेशन मार्फत उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी भूमिकामा बस्न नपाउने व्यवस्थालाई फेरि म्युत्याएर ओलीलाई रोक्ने रणनीतिमा देखिएका छन्। उनीहरूले विधान अधिवेशनसम्म पर्खने रणनीति समेत अख्तियार गरिरहेका छन्।
होइन, राजनीतिमा सक्रियता कसैको हुन्छ भने त्यसमा कसैले असन्तुष्टि व्यक्त गर्नुपर्ने या बाधा व्यवधान सिर्जना गर्नुपर्ने या कुनै किसिमको जालझेल षड्यन्त्र गरेर रोक्नुपर्ने, यो चाहिँ सकारात्मक कुरा होइन। त्यो कसैले पनि गर्नु हुँदैन। राजनीति भनेको मान्छेले गर्ने नगर्ने उसको नैसर्गिक अधिकार हो।
र त्यो जन्मसिद्ध अधिकारलाई रोक्ने न संविधान छ न कानुन छ, कुनै विधि व्यवस्था, पार्टीको कानुन पनि त्यस्तो बन्न पनि सक्दैन, बनेको पनि हुँदैन, होइन। त्यसैले त्यो त मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब काम गर्दै जाँदाखेरि मान्छे कुन पदमा पुग्ला भन्ने प्रकारको एउटा भयो। यो चाहिँ रोक्ने छेक्ने यस प्रकारको जाली झेली खालको कुरा चाहिँ लोकतन्त्रका निम्ति सुहाउँदैन। नेकपा एमालेमा एउटै पक्ष छ, जनताको बहुदलीय जनवाद, नेपाली क्रान्तिको विशिष्ट सिद्धान्त र मौलिक कार्यक्रम, मौलिक सिद्धान्त भन्यौँ सुरुमा हामीले, अहिले त्यसलाई मार्गदर्शक सिद्धान्त मानेका छौँ। अनि पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यासलाई हामीले कमरेड केपी ओलीको नेतृत्वमा सम्पन्न गऱ्यौँ। पार्टीभित्र आफ्ना विचारहरू राख्ने, स्वस्थ प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धाको प्रणाली पनि हामीले स्थापित गरेका छौँ। यसमा कुनै व्यक्तिलाई जोडेर हामी यो पक्ष र त्यो पक्ष कसैले चाहेको पनि छैन, त्यो गर्नु पनि हुँदैन। अब जुन बेलामा कोही अब मानौ महाधिवेशन आयो, अब महाधिवेशनको बेलामा, जिल्ला अधिवेशनको बेलामा अब एउटै पदमा एकभन्दा बढी उम्मेदवार हुने भयो भने चाहिँ त्यो बेलामा पक्ष विपक्ष हुन पाइन्छ, होइन? पाइने व्यवस्थालाई जनताको बहुदलीय जनवादले स्वीकार गर्छ। तर अहिले चाहिँ हामी कुनै व्यक्तिको पनि पक्ष विपक्ष भएर जानुपर्छ भन्ने मान्यतामा छैन। हामीले पहिले त यो विधानको व्यवस्था पहिले हामी कायम गर्छौँ। अब विधानमा जे व्यवस्था हुन्छ त्यो विधानको व्यवस्थाले अनुमति दिएका कुनै पनि व्यक्तिका बिचमा प्रतिस्पर्धा हुन सक्छ। विधि व्यवस्थाबाट टुङ्गो लागेपछि त्यसपछि हामी नेतृत्वका सन्दर्भमा राष्ट्रिय महाधिवेशन गर्छौँ। त्यो बेला को को उम्मेदवार हुनुहुन्छ भन्ने खालको कुरा त्यो हरेक व्यक्तिले उम्मेदवार हुन पनि पाइन्छ, आफै हुन पनि पाइन्छ, अरूलाई बनाउन पनि पाइन्छ, अरूलाई समर्थन गर्न पनि पाइन्छ। र यो कुरा चाहिँ नेकपा एमालेको जनताको बहुदलीय जनवादले श्रेष्ठभन्दा श्रेष्ठ साबित हुने गरिकन प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठ साबित हौ भनेको छ। अनि निर्णय कसले गर्छन् भन्दा कार्यकर्ताले गर्छन्। हुनाले देशभरिका कार्यकर्तालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। राष्ट्रिय महाधिवेशनका प्रतिनिधिले जसलाई नेता बनाउँछन् त्यो कुरा सबैले मान्नुपर्छ। सबै पदमा त सहमति हुन्छ होला जस्तो लाग्दैन, होइन? त्यो दुइटै चिज हुन सक्ने भयो। हामी लोकतान्त्रिक विधिलाई अवलम्बन गर्छौँ। लोकतन्त्रको विभिन्न मोडेलहरू छन् अनि त्यसमा सहमति पनि एउटा राम्रै मोडेल हो। त्यो हुन सकेन भने प्रतिस्पर्धा गर्ने, त्यो त हामीले पहिलेदेखि नै अभ्यास गरेरै आएको हो नि त। आठौँ राष्ट्रिय महाधिवेशनमा, नौँ राष्ट्रिय महाधिवेशनमा हामीले त्यो अभ्यास गरेरै आएका हौँ। त्यो चाहिँ अब जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको जुन प्रणाली स्थापित गरायो र यो गर्नका निम्ति पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सबभन्दा महत्त्वपूर्ण योगदान छ। अगुवाई नै उहाँले गर्नुभएको। हाम्रो त सबै केन्द्रीय सदस्य चुनिने पदाधिकारीहरू पनि महाधिवेशनका प्रतिनिधि नै चुन्ने प्रणाली व्यवहारबाट त नेकपा एमाले नै अगाडि सारेको हो। अहिले अरू अरू पार्टीहरूले पनि त्यही अभ्यासमा गइराखेको स्थिति छ। त्यसैले यो हामीले पहिलेदेखि नै अभ्यास गर्दै आएको चिज हो, कुनै नयाँ कुरा होइन यो।
एमालेभित्र भावी नेतृत्वकै विषयमा बहस सुरु भएका बेला अन्य कम्युनिस्ट पार्टीहरू भने मुख मिठ्याएर बसेको देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमालेको नेतृत्वमा ओली रहँदासम्म वामपन्थी एकता सम्भव नहुने भनिरहेका छन्। जबसम्म ओली नेतृत्वमा हुन्छन् त्यो बेलासम्म एमालेसँग एकीकरण हुन नसक्ने उनीहरूको निष्कर्ष रहेको जस्तो समेत देखिन्छ। र अहिले विद्या भण्डारी एमालेमा फर्केपछि फेरि वामपन्थी एकता हुन सक्ने र सबै कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकता गर्ने आशामा दुवै दलका नेताहरू देखिन्छन्। एमालेभित्र विद्या भण्डारी राजनीतिमा फर्कनु सही वा गलत भन्ने विषयमा बहस भइरहेका बेला माओवादी र नेकपा एकीकृत समाजवादीका नेताहरूले सकारात्मक प्रतिक्रिया पनि यसै कारणले दिएको बुझ्न कठिन छैन। उनीहरूले भण्डारीको नेतृत्व स्वीकार गर्न तयार रहेको समेत संकेत गरिसकेका छन्। भण्डारी पनि वामपन्थी एकता हुनुपर्ने पक्षमा देखिएकी छन्। उनी राष्ट्रपति रहेकै बेला समेत तत्कालीन नेकपाको एकता जोगाउन लागेकी थिइन्। तत्कालीन नेकपा एकता भाँडिने करिब निश्चित भइसकेका बेला शीतल निवासमै प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीसँग दिनहुँ जसो भेटवार्ता गरेकी थिइन्। राष्ट्रपतिको भूमिका बिर्सिएर दल विभाजन रोक्न प्रयास गरेको भन्दै विपक्षीहरूले त्यस बेलामा आलोचना समेत गरेका थिए। तर भण्डारीको सक्रियताले काम नगरेपछि तत्कालीन नेकपाले तीन चिरा भइसकेको छ र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भण्डारीको आगमनले वामपन्थी एकताका लागि सहज हुने आकलन गरेका छन्। उनले एमालेकै कारण अहिले कम्युनिस्ट पार्टीहरू चिरा चिराको अवस्थामा रहेको र भण्डारी फर्केपछि एकता सम्भव हुने समेत बताएका छन्।
त मलाई निजी रूपमा हेर्दा के लाग्छ भने अहिलेको नेपालमा सबभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो। अनि त्यो समूहले नै अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि हो। त्यसो हुनाले एमाले चाहिँ यदि वामपन्थी एकता गरौँ भनेर चाहने हो भने अलि ठुलो मात्राको चाहिँ वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो। त्यसो हुनाले अब अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको म अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। म चाहिँ सकारात्मक रूपले लिन्छु। अब नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनु असाध्यै राम्रो हो। त्यो एकताबद्ध हुने क्रममा नै हामीले एउटा एकता एकपल्ट गऱ्यौँ, अर्कोतिर फेरि आफै खलबलिएर हिँड्यौँ। त्यो प्रकारको एकताको चाहिँ आवश्यक छैन, त्यसले आन्दोलनलाई झन् बढी बिगार्छ। तर अब वामदेव कमरेड एकताबद्ध भएर आउँछु भन्नुभएको हो भने उहाँलाई मेरो स्वागत छ। उहाँले साँच्चै नै अब कम्युनिस्ट आन्दोलनलाई वैज्ञानिक समाजवादको लक्ष्यतिर क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तको आधारमा अगाडि बढाउने काममा उहाँले ठोस भूमिका खेल्न सक्नुहोस्। उहाँसँग मेरा दरा हात मिल्नेछ।
विद्या भण्डारी जननेता मदन भण्डारीको लिगेसी बोकेकी व्यक्ति हुन्। मदनले अघि सारेको जनताको बहुदलीय जनवाद एमालेको समेत मार्गदर्शक सिद्धान्तका रूपमा छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले समेत यसैलाई मार्गदर्शक सिद्धान्तका रूपमा मानेको छ। अर्को कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र पनि करिब करिब जबज मान्ने अवस्थामा आइपुगेको छ, जसका कारण भण्डारी अघि सर्दा यी सबै दलहरू फेरि एकै ठाउँमा आउने अवस्था बन्न सक्ने समेत देखिन्छ। तर नेपालको राजनीति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै प्रभावित हुने यस अघिका उदाहरणले फेरि वामपन्थी एकता होला वा नहोला भन्ने भन्न सकिने अवस्था भने छैन। तत्कालीन नेकपा एमाले विभाजन भएर माले गठन हुँदा होस् वा तत्कालीन नेकपा एकता भत्ताभुङ्ग हुँदा होस्, ती घटनाक्रममा अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्ति केन्द्रहरूको संलग्नता वा समर्थन रहेको नेताहरूले बताउँछन्। अहिले सुरु भएको प्रयास पनि निष्कर्षमा पुग्छ वा पुग्दैन, यस्तै राजनीतिक अवस्थाले निर्धारण गर्ने समेत देखिएको छ। वामपन्थी एकताको विषय नेपाली काङ्ग्रेस सहितका दलहरूको पनि चासोको विषय बन्ने र काङ्ग्रेसकै भूमिका यसमा कस्तो रहन्छ भन्ने पनि महत्त्वपूर्ण छ। त्यसैले त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीसँग भण्डारीको एमालेमा पुनरागमनको विषयमा चासो समेत व्यक्त गरिसकेका छन्। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।